डिस्टर्ब गरेको हो कि भन्ने कुरा भयो, तर हामीले भित्र गएर मिटिङ गऱ्यौँ, पानीले डिस्टर्ब गरेको होइन, हामीलाई पानीले स्वागत गरेको भन्ने निष्कर्ष निकाल्यौँ र लामो इतिहासमा पानीमा भिज्दै कार्यक्रम गरेको मेरो पनि पहिलो इतिहास हो। तर अत्यन्तै खुसी लागेको छ, किनकि दमकका यति सचेत, यति राम्रा राम्रा व्यक्तित्वहरूसँग बसेर कार्यक्रम गर्ने मौका पाएको छु।
स्टेजै भत्क्यो।
त्यसमा पनि आज एउटा पुण्य काम, जसमा यसै क्षेत्रबाट कुनै समय सडक सडकमा गीत गाएर हिँड्ने अशोक दर्जी, जसलाई आज देश विदेश संसारले चिन्छ, र आज हामी अशोक दर्जीलाई
भाइ, त्यो दिपक त्यो आएको चाहिँ खिच न।
हजुर टङ्क बुढाथोकी, तर टङ्क बुढाथोकीको लागि यो आवाज कम भयो भने त एकचोटि जोरदार ताली।
कडा खिच्यो त्यो भाइ, तल्लोबाट जुम गर्नु पऱ्यो माथि। माथि हो, नहल्लाइकन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन? तपाईँलाई के लाग्छ, धन ठुलो कि मन ठुलो? मन कि धन? वास्तवमै धन भन्दा मन ठुलो, मन भएपछि धन त जति पनि जोड्न सकिन्छ, हो कि होइन? र हाम्रा आमन्त्रित पाहुनादेखि बाहेक जति पनि हुनुहुन्छ यहाँहरूलाई अगाडि पनि कार्यक्रममा बसिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हिजोसम्म अत्यन्तै घाम थियो, अघि एकछिन अगाडिसम्म घाम थियो, तर पानी पर्यो, शीतल भयो, अब पानी पर्दैन, हो कि होइन? ओके, पानी पर्दैन, तर यहाँको मनमा हामी एकदमै पानी पार्ने कोसिस गर्नेछौँ। हामी यहाँलाई साङ्गीतिक आनन्द दिने प्रयास गर्नेछौँ। आज हामीसँग टङ्क बुढाथोकीसँगै को हुनुहुन्छ?
अशोक भाइ।
अशोक, यस अशोक दर्जीसँगै हामीसँग एआर बुढाथोकी, बाल कलाकार एआर बुढाथोकी पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग नायक सबिन श्रेष्ठ पनि आउँदै हुनुहुन्छ। अनि चलचित्रकर्मी, निर्देशक, कलाकार शोभित बस्नेत पनि यहाँहरूको माझमा आउँदै हुनुहुन्छ। त्यसै गरी यहाँहरूले टेलिभिजनमा अत्यन्तै धेरै देखेको अनुहार, फरक विधाको सेलिब्रिटी तपाईँहरूको माझमा आउँदै हुनुहुन्छ। आज ऋषि धमला पनि आज आउँदै हुनुहुन्छ यहाँहरूको माझमा। र नेपाली हास्य विधाका वरिष्ठ चर्चित जतिसुकै नामहरूले सम्मान गरे पनि लाग्छ त्यो नाम कम हुन्छ। आज यहाँहरूको माझमा वरिष्ठ हास्य कलाकार, हास्य क्षेत्रका भीष्म पितामह हरिवंश आचार्य पनि आउँदै हुनुहुन्छ अबको केही क्षण पछाडि। र
के मजा आयो अस्ति आयो, के मजा भयो।
यहाँलाई फेरि पनि म जानकारी गराउन चाहन्छु, तपाईँ सबैको हातमा मोबाइल छ, यहाँले आफ्नो मोबाइलबाट फेसबुक लाइभ गर्न सक्नुहुन्छ अथवा युट्युब लाइभ गर्न सक्नुहुन्छ। तर हामीलाई सहयोग गर्नको लागि काठमाडौँबाट अनि झापाका पनि दमक, बिर्तामोड, काँकरभिट्टा नजिकै उर्लाबारी, धरान, इटरी, विराटनगर हुँदै यस क्षेत्रबाट ठुलो सङ्ख्यामा चाहिँ सञ्चारकर्मीहरू, टिभी जर्नलिस्टहरू, रेडियो जर्नलिस्टहरू आउनुभएको छ। र त्यसैले यो गर्नेछौँ, एकअर्काका दुःख सुख आदान प्रदान गर्नेछौँ। टङ्क बुढाथोकीले जीवनभरि गर्नुभएका सङ्घर्षका कथाहरू छोटो मिठो तरिकाले सुनाउनेछौँ। त्यसै गरी हामी यहाँहरूको माझमा आज अशोक दर्जीको परिचयलाई यहाँहरूको माझमा खुलस्त रूपमा राख्नेछौँ। र फेरि पनि जति पनि सञ्चारकर्मी साथीहरू आउनुभएको छ, एकचोटि यहाँहरूलाई सबैलाई हार्दिक स्वागत, एकचोटि जोरदार ताली दमक। हाम्रो सम्पूर्ण सञ्चारकर्मी साथीहरू जसले यो अभियानमा साथ दिएर आज झापाको दमकको पनि एउटा सानो ठाउँमा जन्मिएको अशोक दर्जीलाई विश्वव्यापी रूपमा चिनाउनको लागि अत्यन्तै ठुलो भूमिका, अत्यन्तै ठुलो योगदान पुर्याउनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विदुर खड्काजीलाई विशिष्ट अतिथि आसन ग्रहणको लागि म सशस्त्र प्रहरी बल पाथिभरागण एसपी विदुर खड्का, यहाँलाई विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इफ्रोका दमकका प्रमुख इन्चार्ज डिएसपी श्यामल सुब्बाज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्यामल सुब्बा, इफ्रोका दमक इन्चार्ज, भर्खरै सम्भवतः एक हप्ता अगाडि उहाँको पोस्टिङ यहाँ भएको छ। उहाँको कार्यक्रममा धेरै राम्रा कामहरू हुन सकुन्। त्यसै गरी युट्युबर जसले अशोक दर्जीको गीतलाई पहिलोचोटि युट्युबमा हाल्नुभयो र उहाँकै युट्युब मार्फत अशोक दर्जी चिन्नुभयो, हजुर भाग्य नेउपाने, म यहाँलाई विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भाग्य नेउपाने।
होइन, अहिले भर्खर 3 महिनामा 700बाट 1,10,000 सब्सक्राइबर बढाएको छ मेरो च्यानलले। बाँकी यो पनि होइन, त्यसले युट्युबको टिप्सहरू दिन्छ, कसरी टिप्स गर्ने, के के गर्ने होइन, कसरी के गर्दा हुन्छ।
त्यसै गरी पछिल्लो समय यहाँहरूले युट्युबमा, फेसबुकमा थुप्रै बहसका कार्यक्रमहरू हेर्नुहुन्छ। त्यसमा एउटा नाम हो रमेश प्रसाई। रमेश प्रसाई दृष्टिविहीन हुनुहुन्छ, तर उहाँको वाक्कला, उहाँको स्मरण शक्ति र उहाँको क्षमताको जति नै बखान गरे पनि कम हुन्छ। हामीसँग यतिखेर रमेश प्रसाई आउनुभएको छ। म यहाँलाई पनि विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रमेश प्रसाई,
खतरा मान्छे भर्खर आउने हुन्छ होला नि। धरानको हो। खतरा ट्याक्क त कसरी ऊ पनि आरजी हो, आरजी हो क्या।
रमेश प्रसाई।
हो तर पनि उसको फेसबुक लाइभको त्यो चाहिँ युट्युबमा हालिदिन्छ, हालिदिएर पैसा कस्तो कमाउँछ होइन?
त्यसै गरी वडा नम्बर 2 का अध्यक्ष प्रजापति सापकोटाज्यूलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रजापति सापकोटा जो अशोक दर्जीको घर नजिकै रहेको छ उहाँको घर र सोही क्षेत्रमा बसोबास गर्दै हुनुहुन्छ अशोक दर्जी। त्यसै गरी उद्योग वाणिज्य सङ्घ दमकका वरिष्ठ उपाध्यक्ष विमल खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै छाता ओढेर आमेलाई छेलिदिएको, छाता ओढ्ने पछाडि
स्वागत जनाइदिनु होला, उहाँ हुनुहुन्छ। त्यसै गरी ललिता दर्जी, उहाँको ममतामय आमा, माता, ममतामय माता ललिता दर्जी। त्यसै गरी अशोकका हजुरबुवा पनि आउनु भएको छ, यम बहादुर पाँचकोटी, म यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यस अभियानमा साथ दिने एक अर्को अभियन्ता बेथेल एकाडेमीका प्रिन्सिपल दीपक नेउपानेजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दीपकजी, दीपक नेउपाने। त्यसै गरी ओके मुस्कान अशोकको बहिनी, उहाँलाई पनि म बस्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब भने मनकुमार गदालज्यूलाई पनि विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मनकुमार गदालज्यू। त्यसै गरी विशेष अतिथि आसन ग्रहणकै क्रममा दमक नगरपालिका उपमेयर गीता देवी अधिकारीज्यूलाई पनि म विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
गीता
रमेशजी, यहाँले युट्युबमा धेरै देखेको पात्र, अत्यन्तै राम्रो बहस गर्नुहुन्छ, एकदमै सत्यको पक्षमा बहस गर्ने रमेश प्रसाई हामीसँग हुनुहुन्छ। एकचोटि रमेशजीको लागि जोरदार ताली। र म आसन ग्रहणको क्रममा केही नामहरूलाई आसन ग्रहण गराउन चाहन्छु म यतिखेर।
अशोक दर्जी हुने थिएन यदि उहाँका माता पिता नभएको भए। त्यसैले आजको यस कार्यक्रममा हामीले घर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र अशोक दर्जीका पूजनीय पिता पूर्ण दर्जीलाई आजको यस कार्यक्रममा विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै स्टेजमा बोलाउन चाहन्छु म पूर्ण दर्जी। Aangan FM 89.6 megahertz radio partner रहेको छ। प्रत्यक्ष प्रसारणको लागि यहाँहरूले आँगन एफएम 89.6 मेगाहर्ज साथै www.aanganfm.np login गरी यहाँहरूले विश्वका जुनसुकै कुनामा पनि हामीलाई सुन्न सक्नुहुनेछ। र यति धेरै क्यामेराहरू अगाडि तेर्सिएका छन् अथवा हामीलाई खिचिरहनु भएको छ, यहाँले प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रमलाई युट्युब मार्फत हेरिरहनु भएको छ भने यतिखेर तपाईँ दमक यो गोर्खा डिपार्टमेन्ट स्टोर अगाडिबाट प्रत्यक्ष रूपमा लाइभ हेरिरहनु भएको छ। हामीसँग कार्यक्रम शुभारम्भ भइसकेको छ र कार्यक्रममा अहिले हामी औपचारिक कार्यक्रममा छौँ। केही क्षण पछाडि हामी यहाँहरूलाई केही रमाइला प्रस्तुतिहरू देखाउनेछौँ, किनभने यतिका धेरै कलाकारहरूको जमघट रहेको छ र आजको कार्यक्रममा हामी स्टेजमै घर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसपछि हामी घरको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यी सम्पूर्ण कार्यक्रमहरूमा यहाँहरू सरिक भइदिनुहुन्छ भन्ने। अहिले के भएको छ भने पछिल्लो समय मैले देखेको गतिविधि, त्यसै गरी अशोक दर्जी पनि दुईजना एकदमै एउटै ड्रेसमा एउटै सुटमा एकदमै हेर्दाखेरि जुडुवा भाइ जस्तो देखिन्छ, त्यो जुडुवा फिल्मको होइन त। र एकचोटि दुईजनालाई अगाडिपट्टि उभ्याइदिनु होला, सबैले एकचोटि खिच्नुहुनेछ, हेर्नुहुनेछ। एआर बुढाथोकी अनि अशोक दर्जी एकचोटि हात हलाइदिनु सबैलाई। धन बिनाको मन ठुलो कि मन बिनाको धन ठुलो भन्ने यो गीतको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ टिका बुढाथोकी। टिका बुढाथोकीलाई म एकचोटि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार जोरदार ताली टिका बुढाथोकी। त्यसै गरी आज यतिका भिड बटुलिएको छ अथवा यहाँ अशोक दर्जीलाई अथवा एउटा सामान्य अशोक दर्जी जसले हिजोको दिनमा सडकका पेटीहरूमा आफ्नो गुजारा गर्नको लागि गीत गाएर यहाँको वरपर हिँड्नुभयो र त्यो अशोक दर्जीलाई सामान्य अशोक दर्जीबाट आज एउटा सेलिब्रिटी सुपरस्टार अशोक दर्जी बनाउन यदि कसैको हात छ भने त्यो हात कसको हो? कसको? एउटा भनाइ छ नि, ओइलेर झर्छन् फुलहरू चिसिने पाखा हिउँदोमा, ओइलेर झर्छन् फुलहरू चिसिने पाखा हिउँदोमा, मरेर जान्छन् प्रतिभाहरू चिन्दैनन् मान्छेले जिउँदोमा, हो कि होइन? तर अशोक दर्जीलाई जिउँदैमा चिन्ने त्यो नाम हो, त्यो नाम हो 1 2 3, त्यो नाम हो टङ्क बुढाथोकी। र आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म टङ्कलाई हार्दिक अनुरोध गर्न चाहन्छु। टङ्क हाम्रै शिव सतासी नगरपालिका को हुनुहुन्छ र विश्वडुब्बा गाउँको नाम रहेको छ। शिवगञ्जबाट लगभग 2-3 किलोमिटर तल्तिर रहेको छ। टङ्क बुढाथोकी गायक बन्ने सपना बोकेर काठमाडौँ गएका थिए, गायक पनि बन्नुभयो, सङ्गीतकार पनि बन्नुभयो। उहाँले गाएका गीतहरू काली तिम्रो नजरले गोली मारो, रिक्याउ टाइप, त्यस्तै गरी पछिल्लो समय हिट भएको अरू धेरै गीतहरू रूपै मोहनी जस्ता गीतमा आवाज दिनुभएको छ। तिमीले बाटो मोड्यौ अरे भन्ने गीतको सङ्गीतकार हुनुहुन्छ। थुप्रै गीतहरूमा सर्जक बनेर आउनुभएको।